हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार।
छ तिमीलाई?
नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको विशेष रिपोर्टको साथमा म उपस्थित भइसकेको छु।
कहाँ लाग्यो?
खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। ज्ञानेन्द्र शाहीको टोलीमाथि समूहमाथि सुर्खेतमा आक्रमण भएको छ। 5 जना पक्राउ परेका छन्। यो विषयलाई आज हामी विशेष रिपोर्टको साथमा लिएर उपस्थित भएका छौँ। ज्ञानेन्द्र शाहीको समूहमाथि सुर्खेतमा आक्रमण भएको छ। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 13 करेखोला भन्ने स्थानमा गैराती 11 बजे आक्रमण भएको हो।
मेडिसिन देऊ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले आक्रमणमा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख राजेन्द्र भट्टले शाहीको समूह र स्थानीय बीच झडप भएको बताए। एसपी भट्टले भने यो आक्रमण भन्दा पनि दुई समूह बीचको झडप भएको हो। प्रहरी टोली घटनास्थलमा पुगेर उद्धार गरेको छ। उनले आक्रमणबाट घाइते भएकाहरूको अवस्था सामान्य रहेको पनि बताए। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियो शाही रुँदै घाइते एक युवकलाई अंगालो हालेको देखिन्छ। टाउको पछाडिको भागबाट रगत बगिरहेको देखिने ती युवकको प्राथमिक उपचार पनि गरेको देखिन्छ। शाहीले सामाजिक सञ्जालमा आफूसहित राजेश महत, कृष्ण पाण्डे, तिलक बस्नेत, नितु खड्का, लोकबहादुर रोकाया, शान्त शर्मा, सीता आचार्य, महेश विशी र खगेन्द्र बजगाईमाथि आक्रमण भएको उल्लेख गरेका छन्। निषेधाज्ञाको समयमा समस्यामा परेकाहरूलाई सहयोग गर्न भन्दै शाही सहितको समूह देशका विभिन्न जिल्लामा पुग्दै आएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको विशेष रिपोर्ट आजको लागि यति नै। यो रिपोर्ट हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ। तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आगामी रिपोर्टका लागि र थप जानकारीका लागि तपाईले हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिच्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका सबै समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। अवस्था आजको यस विशेष रिपोर्टबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।
भाइ कस्तो छ तिमीलाई? ठिक छ? चोट कहाँ कहाँ लाग्यो?
यहाँ पछाडि यस्तो पर्छ,
कहाँ बाबा रगत आइसक्यो भाइको।
भएको छ। अनि ठिकै छ, त उता गरौँ ल।
बाबु ठिक छ? बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, गाडी यहीँ छोडिदिए।
शरीरभरि भन्छ बाहिर निस्के त
होइन बाबु,
शरीरभरि भन्छ क्या लङ्गै समात्नु
बाहिर निस्कि बाबु, नानी मेडिसिन देऊ।
के भयो, चलाउन सक्ने अवस्था छ? के छ?
कहाँ पछाडि लाग्यो? यहाँ हानेछ हेर त बाबा।
त्यो बेटाडिन छ नि।
मेरो भाइ राजेश दाई,
राजेश दाईलाई पनि बोलाउनु न, राजेश दाईको पनि गरिदिनु। यता देखाउनु त, लाइट देखाउनु त, लाइट देखाउनु न हजुरले। लाइट देखाउनु न, लाइट।
मैले देखाइरहेको छु त।
मेरो भाइ, मेरो भाइ कस्तो हानेछ यार बाबु।
मलाई पछि नै हान्ने क्या
पख्नु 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 पख्नु।
पछि लास्टमा मलाई एक्लै हेर्ने
बाबु ठिक छौ?
ऊ हान्नु ऊ गर्नुपर्छ यो,
अपरेसन गर्नुपर्छ,
ऊ छैन, सिजर छैन,
सुटर लाउनुपर्छ यो,
सुटर छ,
छैन अहिले त्यो
हस्पिटल जानुपर्छ यो।
हस्पिटल जानुपर्छ। ल उतै गाडीमा बस्छ, यता बेटा यहाँ हानिदिएछ हेर त, पुरै
खै यहाँ देखाउनु त, लाइट देखाउनु त,
पुरै यहाँ हानेछ बाटा त्यहाँ। सरी बाबु, मैले बचाउन सकिनँ तिमीलाई।
त्यो देखाउनु त, लाइट देखाउनु त।
राजेशलाई पनि लगाइदिनु पर्छ।
राजेश दाईलाई बोलाउनु,
सबैभन्दा त राजेश सरलाई
राजेश,
राजेश दाईलाई।
भइरहेको छ।
खै बाबु।
राजेश।
सक्दिनँ। अहिले खालि बचाउँदा बचाउँदा म पनि फुट्दैछु। त्यो राजभाइलाई म कमेन्ट गरिदिन्छु।
मेरो भाइ मलाई बचाउँदैन, मेरो भाइ।
राजेश बस त।
मेरो भाइ
हेर्नु त कस्तो घाउ रहेछ त।
भयो भयो क्या भयो यार।
नानी यहाँबाट ल्याइदेऊ।
मेरो भाइ नै हुँदैन। अहिले कति जोगाएको लास्टमा मेरो भाइले पिटेको।
मैले बताउनै सकिनँ तिमीलाई। नानी यो ब्लड हो। ओ my God, कति धेरै रगत।
हालिदिनु।
आँखा आँखा बन्द गर, आँखा बन्द गर।
त्यो उस्तो गर्नुपर्छ कि पानीले गर्नुपर्छ कि।
पानी छ, पानी
पानी पानी छैन है।
खै त्यहाँ छैन।
छैन।
छैन।